नमस्कार सम्पूर्णलाई, फेरि पनि नयाँ भिडियोको साथमा म तपाईँको सामु उपस्थित भइसकेको छु। म कञ्चन शाह र यो भिडियोलाई हेरेर अन्त्यसम्म साथ दिइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। आज हामी चाहिँ कुरा गर्न गइरहेका छौँ अप्रिल 22 को टिमसँग। स्वागत छ तपाईँहरूलाई फारवेस्ट अनलाइन टिभी खबरमा।
Thank you.
Thank you,
उहाँ चाहिँ हुनुहुन्छ यो फिल्मको नायक हुनुहुन्छ, उहाँ चाहिँ नायिका, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँ चाहिँ कोरियोग्राफर एन्ड एक्टर हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जुन अप्रिल 22 तपाईँ नायक भएर खेलिराख्नु भएको छ, तपाईँले यही फिल्मबाट डेब्यू गर्नुभएको छ, कस्तो अनुभव भयो तपाईँलाई?
हजुर हजुर, खासमा भन्नुपर्दा चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो है। धेरै कुरा सिक्न मिल्यो। अब दुःख त हुन्छ अभियसली, त्यो चाहिँ हुने कुरा हो, किनकि धेरै मेहनत गर्नुपर्छ, हार्डवर्किङ हुन्छ है। जस हाम्रो टिम एउटा पहिलेदेखि एउटा टिमवर्क, हामी एज अ डान्स टिम भएको कारणले पनि हामीलाई त्यस्तो गाह्रो भएन, किनकि अब पहिलेदेखि हामी एउटा मेरो को एक्टर पनि उहाँ शोभा मगर, हामी पहिलेदेखि चिन्थ्यौँ एकअर्कालाई, त्यसैले रमाइलो हुन्थ्यो, चलिरहन्थ्यो मजा। दाईहरू पनि हाम्रो एउटै डान्स टिम है, त्यो हुनाले त्यस्तो गाह्रो भएन। तर चाहिँ कहिलेकाहीँ चाहिँ रिसाउनु हुन्थ्यो नरेश दाई है, अलिक डर पनि लाग्थ्यो। त्यो हुनाले जस रमाइलो भयो भनौँ, राम्रै सकियो।
सुटिङ चाहिँ कता कता गएर गर्नुभयो?
हाम्रो सुटिङ त्यस्तो हामी धेरै बाहिर त गएनौँ। हाम्रो एज अ सुदूरपश्चिममै बनेको मुभी भएको कारण हामीले सुदूरपश्चिमको जस पर्यटकीय क्षेत्रलाई विकास गर्ने हाम्रो एउटा उद्देश्य पनि थियो। अनि यहाँका जति पनि राम्रा ठाउँहरू छन्, मठ मन्दिरहरू, यता हामीले यस्तो कलेक्सन हरेक कुराहरूलाई एउटा देशमा झल्काउने हिसाबले हामीले गरेको छ सुदूरपश्चिमलाई।
अब म चाहिँ शोभा मिसतर्फ जाँदैछु। कस्तो अनुभव भयो हजुरलाई चाहिँ?
उसरी मलाई राम्रै लाग्यो है। मेरो पनि फर्स्ट मुभी हो है। धेरै कुराहरू सिक्न पायो, एक्टिङ भयो है, एक्सपिरियन्सहरू भयो, ठाउँ ठाउँहरूको प्लेसहरू भयो होइन, आफ्नो प्रस्तुतिहरू गर्न पाएँ। Thank you Suren है, दादा भयो, हरिश दादा भयो है। म धेरै ह्याप्पी छु है मलाई चान्स दिनुभएकोमा तपाईँहरूले है। उसरी धेरै राम्रो भयो।
सुरेनसँग काम गर्दा कस्तो अनुभव भयो?
सुरेनसँग काम गर्दा उसरी राम्रै भयो, धेरै राम्रो भयो भनौँ होइन। अलि चञ्चले टाइप पनि छ है, अलि हुन्छ नि अलि जिद्दी टाइपको, उसले भनेकै मान्नु पऱ्यो है। तर दादाहरूको चाहिँ अलि डरै मान्छ होइन, उसरी मेरो पनि डरै मान्छ पनि होइन, मान्छ मान्छ होइन, उसरी कतिखेर कराउँछ होइन।
होइन, मान्दैन।
तर एउटा कुरा चाहिँ यसको मैले एउटा कुरा थाहा पाएँ होइन, के कुरा थाहा पाउँदा होइन, यो छिनछिनमा हराउँछ कि। अब दादाले भन्नुहुन्छ भने शोभा आफ्नो एक्टिङ गर भन्छ है, म सुरेन खोइ सुरेन खोइ भन्ने है।
आज मेरो पुरा पोल खोलिदियो भयो।
सुरेनलाई चाहिँ मैले चाहिँ नदेख्ने के, सुरेनलाई चाहिँ अब भनौँ न, अब भनौँ कि नभनौँ सुरेन?
गोप्य कुरा छ।
त्यस्तै भनौँ कि
आज त भाइरल हुने भयो त्यसो भए,
होइन, अलि हुन्छ नि त
सबै पोलहरू पर्दाफास हुने भयो दाइ।
होइन, अब लागिरहेको बानी होला होइन। ठिकै छ, उसरी उसँग काम गर्न पाएपछि म धेरै खुसी छु है। जे होस् हामी दुइटाको केमिस्ट्री भयो होइन। योभन्दा अगाडि हामी यसरी यस्तो मुभीहरू भयो, यस्तो सङहरूमा भयो होइन, हामी त्यसरी एकदम क्लोज भएको थिएन होइन। यो मुभी भएले गर्दाखेरि हामी दादाहरूसँग पनि अलि क्लोज भयो है।
चिन्थ्यो बक्स एकअर्कालाई, त्यस्तो काम चाहिँ गर।
हरिश दादासँग त मेरो सानैदेखि नै कुराकानी हुन्थ्यो, हाम्रो दुइटाको इन्ट्रोडक्सन पनि भएको थियो है। सो ह्याप्पी छु है मैले अप्रिल 22 मुभी गरेमा है, यति नै भनौँ न।
अप्रिल 22 को रिलिज हुने टाइम पनि आइरहेको छ, कस्तो अनुभव भइरहेछ?
I'm so Excite है, मलाई कस्तो कि के भनौँ है, जे होस् धेरै खुसी लागिरहेछ होइन।
मनमा हुन्छ नि feeling?
अब यही सुदूरपश्चिममा बनेको होइन एक्सन मुभी हो है। अब वैशाख 1 गतेदेखि जस्तो ह्याप्पी न्यु इयरमा लागिरहेछ होइन। एक्साइट भइरहेछ कि कस्तो होला होइन, कसरी दर्शकहरूले मन पराइदिनुहुन्छ होला है, यति नै भनौँ न।
तपाईँलाई चाहिँ?
म नि एक्साइटेड छु, किनकि आफ्नो फर्स्ट काम हो है। अब त्यही सबैबाट एक्सपेक्ट पनि धेरै गरेको छु, जस मेहनतको फल मिठो हुन्छ भनेको त्यही हो। पहिल्यैदेखि मेहनत गरेको थिएँ, दाइहरूले चान्स दिनुभयो, त्यसको लागि दाइहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
म पनि भन्न चाहन्छु।
अनि हामी चाहिँ डाइरेक्टरसँग कुरा गर्न चाहन्छौँ। कतिको मेहनत भयो त यो अप्रिल 22?
यसमा चाहिँ अब एकदमै बढी नै मेहनत भयो भनौँ, किनभने अब हाम्रो यतातिर सुदूरपश्चिममा खासै अब भनौँ न त्यति ठुलो बजेट हाल्न पनि सबै मान्छे डराउँछन् होइन। अब मुभी भनेपछि त्यति not a joke त्यो पनि एउटा। अब हामीले एकदमै जस्तै अब एउटा म्युजिक भिडियो काठमाडौँमा बने त्यतिको टाइममा नै एउटा मुभी सिद्धाउनु पर्ने थियो, एउटा बजेट पनि कम, प्लस अब एक्टरहरूलाई वर्कसप पनि राख्यौँ हामीले 2-4 दिनहरू, जति पनि हाम्रो आर्टिस्टहरू हुन्थ्यो होइन, वर्कसप दिएर म्याक्सिमम् अब सबै एक्सपिरियन्स नै थियो सबैलाई अलिअलि। अब किन डान्सरहरू कोही एक्टरहरू म्याक्सिमम् सबै अब एक्सपिरियन्स मान्छे हुनाले अब त्यति गाह्रो त भएन, त्यही पनि अब कस्तो टेक्निकल पार्टमा।
चाहिँ धेरै दुःख भयो। अब जस्तै जाने ठाउँहरूमा आफैले काम गर्नुपर्ने, अब लाइटम्यानदेखि लिएर पनि हामी डाइरेक्टर हो कि लाइटम्यान हो आफै कन्फ्युज हुने क्या, त्यस्तो काम आफैले गर्नु परेको हुनाले गाह्रो त भयो, तर एकदमै रमाइलो, त्यो क्षणहरू एकदमै राम्रो थियो। त्यही हो।
सबभन्दा धेरै काम चाहिँ हाम्रो डाइरेक्टर साहब गर्नुहुन्थ्यो, त्यो चाहिँ हो।
कतिको लगानी लाग्यो नि यो मुभीमा?
अब खास गरेर लगानी भन्दाखेरि यति भन्दा नि अब म्याक्सिमम् हामीले बाहिर काठमाडौँतिर या यही ठाउँमा पनि अरूसँग काम गरेको भए सायद यो लगानी 15 लाखभन्दा माथि नै जान्थ्यो होला। बट अब हाम्रो यो अब डान्स इन्स्टिट्युट हामीले चलाएको हुनाले, एक्टिङ इन्स्टिट्युट सबै अब फाइट इन्स्टिट्युट पहिलादेखि चलाएको हुनाले म्याक्सिमम् ठाउँमा पहिलादेखि हामी एउटा हेल्प गर्दै आउँथ्यौँ कुनै पनि संस्थाहरूमा। त्यही भएर हामीले हरेक संस्थाबाट सुटिङ गर्ने जस्तो स्पोर्टको खर्चहरू भएन, अनि म्याक्सिमम् हाम्रो टेक्निसियन अब सबै कुरामा टेक्निकल लाइनमा पनि अब सबै कुराहरूमा कस्तो भनेपछि हामीले सहयोग गर्दै आउँ, उहाँले पनि सहयोगको भावनाले पनि गर्नुभयो। त्यही भएर एटलिस्ट अब यसो भन्दाखेरि 3 लाखदेखि 4 लाखसम्म यो मुभी सिद्धिएको होला, त्यति मात्रै बजेट लाग्यो म्याक्सिमम् चाहिँ।
अनि अप्रिल 22 को टाइम पनि नजिक आइरहेको छ रिलिज हुने, तपाईँलाई पनि कस्तो फिल भइरहेछ भनिदिनुहोस् न।
एकदम एकदम राम्रो। अब किन आफ्नो मुभी हो, अब मेहनत गरेका छौँ पक्का पनि, अब दर्शकले कतिको मन पराउनुहुन्छ होइन, कतिको अब फिडब्याक देखाउनुहुन्छ, त्यो कुराले एकदम एक्साइट छु म पनि।
अनि यो अप्रिल 22 को मुख्य यो कारण उद्देश्य चाहिँ के हो यो 22 को?
अब यस्तो हुन्छ, सबैले अब मुभी बनाउँछन् एउटा सन्देश मात्रै दिन्छन्, सबैले मुभी बनाउँछन् एक्सन मात्रै, सँगै कमेडी मात्रै जस्तो हुन्छ। अब हाम्रै मुभीमा चाहिँ हामीले के सोच्यौँ भनेपछि एउटा मुभी भनेपछि एउटा इन्टरटेनमेन्ट हो होइन, दर्शकलाई लाइक अब एउटा एक्सन मात्र नभएर, कमेडी मात्र नभएर, एउटा सन्देश दिने नभएर सबै कुरा मिक्स गरेर हालौँ न त होइन, सबै कुरा सन्देश पनि होस्, त्यसमा एक्सन पनि होस्, कमेडी होस्, डान्स होस्, सबै कुरा मिक्स गरेर हालेका छौँ। यो भनेको अप्रिल 22 को अर्थ के हो भनेपछि अप्रिल 22 भनेको एउटा डेट हो जस सम्बन्धी यो फिल्म बनेको छ। त्यो डेटमा चाहिँ एउटा भनौँ न हिरो हिरोइन त्यहाँको आर्टिस्टको त्यो पुरै लाइफ नै त्यो डेटमा आधारित हुन्छ। त्यही भएर अब त्यो मुभी हेर्दाखेरि नै थाहा हुन्छ त्यो कुरा चाहिँ। त्यही भएर एउटा त्यो यो डेट भनेको इम्पोर्टेन्ट रहेको हुनाले त्यो मुभीमा, त्यही भएर यो डेट चाहिँ यो नाम चाहिँ रहन गएको खासमा।
अनि नायक नायिकाले कतिको दुःख दिए नि सुटिङ गर्दाखेरि?
अब नायक नायिकाले दुःख त दियो भनौँ सुरु सुरुमा त। अब सुरुमा कस्तो भने अब फर्स्ट मुभी हो उहाँको, डेब्यू हो दुइटैको। अब कस्तो भनेपछि अब एकअर्का सुरु सुरुमा त हेर्नु पनि डराउनु, यिनीहरू लाज मान्ने है। सङको दिन त हाम्रो सङ पनि एकदम ग्ल्यामर सङ थियो। सुटिङ सुरुको दिन सुटिङ गर्दाखेरि त यिनीहरू त अब यसो हाँसो आउनु पनि डराउने हात काम्ने यिनीहरूको। गर्दा गर्दा यसो माझिँदै आयो माझिँदै आयो, काम चाहिँ राम्रो गऱ्यो। अब दुइटै डान्सर हुनाले पहिल्यैदेखि होइन, जस अब त्यो एक्टिङ उमा चाहिँ त्यति नर्भस चाहिँ हुन्थेन, तर के भनेपछि अब क्यामेराको अगाडि त्यति पहिला नआएको हुनाले अलि गाह्रो चाहिँ हुन्थ्यो। जस वर्कसपहरू अलिअलि गर्दाखेरि अब एक्सपिरियन्स गर्दा गर्दै भइहाल्यो, राम्रो गर्नु लाग्यो काम चाहिँ। अब अरू एक्टरको कुरा गर्दाखेरि जस्तै अब लाइक हाम्रो तेजा दाई हुनुहुन्छ, एकदमै सम्मानित एक्टर, हाम्रो एकदम पुरानो सुदूरपश्चिमको, म यत्रै हुँदाखेरि उहाँलाई अब देखिरहेको थिएँ धेरै फिल्ममा एक्टिङ गरेको होइन, नेसनल धेरै फिल्ममा पनि एक्टिङ गर्नुभएको छ। अब उहाँले पनि एकदम सपोर्ट गर्नुभयो हामीलाई, किन यस्तो बेला जस्तै हामीलाई एउटा हाम्रो त्यो रोलको लागि जस्तै अब एउटा इम्पोर्टेन्ट रोल छ उहाँको, त्यो रोलको लागि एउटा हामीले कुनै मान्छेलाई भनेको थियौँ होइन, उहाँले चाहिँ अब टाइम नमिलेर किन अब व्यस्त हुनुभयो होइन, त्यस्तो बेलामा आएर उहाँले चाहिँ अब उहाँलाई हामीले खबर गरेर दाइ हेल्प गर्नु पऱ्यो यताउता भनेर उहाँको लागि एउटा अलग्गै रोल निकालेको, त्यही पनि उहाँले म यो गरिदिन्छु भन्ने खालको कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो, गर्नु पनि भयो। अब उहाँको एक्टिङ गर्दाखेरि उहाँहरू त एकदमै डराउने बिचमा होइन, उहाँ एकदम डुबेर गर्ने होइन, उनीहरू चाहिँ अब फर्स्ट फर्स्ट टाइम होइन अलिक डराउने उहाँले के अलिक गर्दाखेरि होइन, रमाइलो भयो। जस्तै टक्की हाम्रै अब स्टुडेन्ट पनि हो, अब भाइ पनि हो आफ्नै होइन, अब यसमा मेन भिलेनको रोल पनि उसले निर्वाह गरेको छ, एकदम राम्रो उसको एक्टिङको पनि एकदम चर्चाहरू अब सबै ठाउँ सुनिन पाइन्छ, एकदम खुसी लाग्छ। अहिले चाहिँ ऊ यहाँ छैन किनभने छमछमे टप 20मा भएकोले अब उतातिर बिजी अहिले भएको छ। सो एकदम रमाइलो भनौँ सबैसँग, सबै एक्टरहरू जति पनि हुनुहुन्छ हाम्रो, जस्तै अब धर्मबाट योगमाया म्याम हुनुहुन्थ्यो होइन, उहाँले पनि सपोर्ट गर्नुभयो, ल सर तपाईँले मुभी बनाउनु भएको छ भने उहाँ पनि एउटा राम्रो डान्सर एक्टर हो। सो सबैको साथ पाइयो, अगाडि बढियो, त्यही हो।
हामी चाहिँ अब कोरियोग्राफर एन्ड एक्टर हुनुहुन्छ, उहाँ पनि स्वागत छ।
धन्यवाद।
अनि कस्तो भयो यो कोरियोग्राफर गर्दा यो सङको जुन पानीमा आगो बल्यो समथिङ के थियो भनिदिनु?
पानीमा आग लगायो मनले, एकदमै राम्रो।
पानीले आग लगायो तनमा, कोरियोग्राफर भएर गाना याद छ सर।
पानीले आग लगायो तनमा जो हुन्छ नि, यो यसको अनुभव धेरै छ हामीले गर्नुभन्दा नि एकदमै रमाइलो भयो। हामी जे होस् एज अ डाइरेक्टर सर अनि म आफै कोरियोग्राफर प्लस म एक्टर पनि हो, एउटा यसमा मेरो सानो रोल पनि छ। हामी आफै अब के भनौँ यतिसम्म मेहनत गरियो कि आफै सेट बनाउने सबै काम के अब स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर प्रत्येक काम आफैले गर्नु पर्यो। जे होस् डान्स सिकाउँदा त्यति गाह्रो चाहिँ भएन, किनकि शोभा बहिनी मैले पहिलेदेखि डान्स लगभग गरिरहेको हो, पहिले पनि गराएको एक दुईचोटि, अनि सुरेन भाइलाई पनि लगभग नजिकै हुनाले त्यति गाह्रो भएन। कहिले नसिकाएको भए गाह्रो हुन्थ्यो होला सायद अवश्य पनि। त्यो रमाइलो गर्दा गर्दै गाना सिद्धेको त थाहै भएन। एकदमै रमाइलोमै बित्यो हाम्रो त्यो पल भनेको। उतिखेर दुःख भए पनि तर आज सम्झिँदा त एकदमै रमाइलो लाग्छ कि।
तपाईँ चाहिँ यो मुभीमा हिरोनीको या हिरोको कसको बाउ भएर यो खेलिराख्नु भएको छ?
सायद तपाईँले गलत सुन्नुभयो कि गलत देख्नुभयो कि है, कन्फ्युज हुनुभयो होला। ट्रेलरमा सानो यति सानो रोल छ मेरो, यति पनि छैन होला, त्यो नङ बराबर, त्यही भएर पनि मिस्टेक हुनुपर्छ। म हिरोइनीको हुन चाहिँ हिरो हुन मन थियो नि, तर हिरोइनीको दाइको रोलबाट खेल्दैछु।
कस्तो अनुभव भयो हजुरलाई?
कस्तो भयो बहिनी?
राम्रै भयो होला सायद।
जे होस् मलाई चाहिँ रमाइलो लाग्यो। अब आफ्नै बहिनी पनि हो होइन, अब बहिनीको साँच्चीकै दाइ बन्न पाउँदा झनै खुसी लाग्यो। एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो रह्यो जे होस्।
अहिले चाहिँ के काममा व्यस्त हुनुहुन्छ?
अब रिलिजको डेट पनि नजिक आउँदैछ।
हजुर,
अब वास्तवमा भन्नुपर्दा हामी अहिले एकदमै व्यस्त छौँ, धेरै व्यस्त छौँ प्रचार प्रचारमा। अब मुभीको एउटा मेन पार्ट भनेको प्रचार प्रचार पनि हो होइन। सबै जनताहरूले थाहा पाउनु पऱ्यो यहाँ बनेको छ यस्तो छ भनेर। हाम्रो मेन फोकस भनेको फारवेस्टलाई नै हो। हामीले काठमाडौँ गएर पनि बनाउन सक्थ्यौँ, नबनाउन सक्ने चाहिँ होइन, तर हाम्रो मेन उद्देश्य भनेको यहीँको जनताहरूको लागि र हामी यहीँ बसेर के गर्न चाहन्छौँ मेन उद्देश्य भनेको। त्यही भएर हामीले प्रचार प्रचार पनि सुदूरपश्चिममा नै धेरै गरेका छौँ, योभन्दा बाहिर पनि लगेका छैनौँ। यहाँ स्पोन्सरहरू पनि यहीँबाट दिनुभएको छ, जे होस् सपोर्ट गर्नुभएको छ। त्यो एकदमै रमाइलो पार्ट हो, खुसी लाग्ने कुरा हो होइन। अनि अहिले हामी एकदम प्रचार प्रचारमा व्यस्त छौँ। हजुरले बजारतिर देख्न सक्नुहुन्छ पोस्टरहरू, अनि गाडीको पछाडि पनि यताउति अब भइरहेको छ, यस्तै छ, प्रचार प्रचारकै कार्यक्रममा छौँ। अब एक गतिको तयारी।
कतिको सपोर्ट मिल्यो सुदूरपश्चिमबाट तपाईँले यो मुभी बनाउँदा?
एकदमै एकदमै धेरै सपोर्ट मिल्यो। यहाँको जनताहरू यति बुझ्ने थिए, पहिला कोही भन्थे यहाँको जनताहरू बुझ्दैनन् भनेर, तर हामीलाई त्यस्तो फिलै भएन। कुनै ठाउँमा मान्छे जम्मा गर्नु पर्यो, गाडीहरूको सिन चाहियो भने एकचोटि भनेको वचन चाहिँ खेर जान दिनु भएन। जो एकदमै हामी आभार छौँ जो जसले हामीलाई सपोर्ट गर्नुभयो, आगामी दिनमा पनि सपोर्टको आशा गर्दछौँ। एकदमै
हाम्रो फारवेस्ट अनलाइन टिभी लगायत मेरा सम्पूर्ण हजुरका दर्शकहरू लगायत सम्पूर्णले हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ, किनकि यस्तै यस्तै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
धन्यवाद। यहाँ हाम्रो सुदूरपश्चिममा एकदमै कम सञ्चार भए तापनि यहाँको जति छ मिडियाहरू हामीलाई सबैले सपोर्ट गरिराख्नु भएको छ, हाम्रो न्युज बनाएर राखिदिनु भएको छ हरेक जे होस् राम्रै सपोर्ट मिल्यो यहाँको मिडियाहरूलाई। यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सपोर्टको धेरै ठुलो अपेक्षा गरेको छु।
के तपाईँ साँच्चीकै जोडी बनेर हिँड्नुहुन्छ र कि फिल्ममै मात्रै हो?
होइन त्यस्तो होइन, we are just actor भनौँ न, त्यस्तो केही पनि छैन। जसो पनि मेरो फ्रेन्ड जस्तै हो भनौँ।
हो है, त्यस्तो चाहिँ छैन है हामीनिर।
के होला शङ्का लाग्छ?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन।
जस्ट फ्रेन्ड मात्र।
Just friend.
Just friend हो।
जस अब त्यही हो, काम सबैसँग गरिन्छ, अब त्यस्तो केही फरक पर्दैन।
अनि तपाईँलाई चाहिँ नायिकाको कुन बानी चाहिँ मनपर्छ,
अब मनपर्ने बानी चाहिँ अब ऊ चाहिँ एकदम काममा कोअपरेट छ, हरेक काममा जे होस् प्यासन देखाउँछ आफ्नो, जे होस् मनदेखि गर्छ उसले, त्यही काम चाहिँ मलाई एकदम मनपर्छ उसको।
मन नपर्ने बानी चाहिँ?
मन नपर्ने अब खासमा भन्दा त्यस्तो मन नपर्ने चाहिँ कुनै छैन होइन, तर भन्नै पर्दा चाहिँ यो काममा चाहिँ एकदम लेट आउँछ, मेकअपमा धेरै टाइम लाग्छ। यो बानी चाहिँ मलाई सुटिङ सबभन्दा रिस उठ्ने बानी चाहिँ यही हो है।
अझ यस्तो भन्छन् नि त लेडिजहरू मेकअपमै अलिकति लेट हुन्छ भन्छ नि त, कस्तो?
होइन, हामी सुटिङ स्पटमा रेडी बनेर बसेको हुन्छ, आधा घन्टा बस्नुपर्छ त्यति, क्यामेरा रेडी गरेर वा मस्त क्यामराम्यान हामी डाइरेक्टरहरू पुरा उसलाई कुरेर आउँछ क्या जहिले।
अनि तपाईँले चाहिँ
मलाई चाहिँ उसको है सबभन्दा मनपर्ने भनेको चाहिँ जे होस् हेल्पफुल छ है, कुराहरू बुझ्छ होइन, हेल्प अब भनौँ न त्यो चाहिँ मलाई धेरै मनपर्छ होइन। उसको चाहिँ नराम्रो हेबिट भनेर चाहिँ धेरै सन्की छ कि, यति कुरामा पनि यति रिसाउँछ है, के भन्ने है, उसको रिसेको त मलाई साह्रै डर लाग्छ होइन, तर फकाइहाल्छु, फेरि मानि पनि हाल्छ। जे होस् मलाई यो चाहिँ उसको हेबिट चाहिँ नराम्रो लाग्छ होइन। अरू चाहिँ सबैमा पर्फेक्ट नै छ। जे होस् हामी दुइटा एकअर्का चाहिँ क्लोज भयो, जस्ट फ्रेन्ड हो है। हुन चाहिँ काममा चाहिँ धेरै इजी भयो कि कुनै प्रब्लमै भएन है, राम्रोसँग काम भयो।
चाहिँ फ्रेन्ड मात्रै भन्नुभएको छ, बजारमा त तपाईँको जोडीको पुरा हल्ली चल्ली छ त।
होइन होइन, त्यस्तो चाहिँ होइन है, हामी फ्रेन्ड मात्र हो होइन।
हामी जस्ट क्लोज फ्रेन्ड्स हो, त्यति हो बस।
अब त्यस्तो हल्का करिबहरू भन्छ नि, नजिक आउँदा अब अरूले त्यसै भन्ने बाटो मात्र हुन्छ है, तर जे होस् हामी फ्रेन्ड चाहिँ हो। अनि त त्यस्तो नसोच्नु होला है, हामी फ्रेन्ड मात्र हो।
के तपाईँहरूको जोडीलाई हामी फेरि अर्को फिल्ममा देख्न पाउँछौँ र?
त्यो चाहिँ अब के नै भन्नु छ र, अब अहिले नै त्यो अब सबै कुरा फिक्स हुँदैन है, काम गर्दै जाने। अब हामी एकदम प्यासनले लागेको मान्छेहरू, जे होस् काममा एकदम मनदेखि गर्छौँ, त्यही अब काम मिलेपछि गरौँला, त्यो त्यस्तो ठुलो इम्पोर्टेन्ट कुरा भएन। जे होस् अब परिआयो भने गर्छौँ, त्यो ठुलो कुरा भएन।
यसपछिको चाहिँ कुन कुन प्लानहरू छ, कसरी हिँड्ने, के सोच्नु भएको छ?
अहिले चाहिँ भन्दाखेरि अहिले हामी चाहिँ आफ्नो एडभर्टाइजेसन प्रोग्राममा एकदम बिजी छौँ, यताउता प्रचार प्रसारमा लागिरहेका छौँ। त्यस्तो अगाडिको प्लानिङै चाहिँ अहिले त्यस्तो केही छैन, जे होस् अहिले यही काममा हामी फोकस छौँ राम्ररी।
ए घरमा फोकस।
हजुर
तपाईँको चाहिँ के प्लान रहेको छ आगामी दिनमा?
त्यस्तो प्लान भने चाहिँ त्यस्तो सोचेको चाहिँ छैन है। जे होस् अवसरहरू चाहिँ आइरहेको छ, एउटा मुभी भन्छ नि बिग मुभी भयो होइन, हाई लेभलको मुभीहरूमा पनि अपर्च्युनिटीहरू आइरहेछ होइन, सङहरू भयो है आइरहेछ। अब मैले त्यस्तो उता चाहिँ त्यस्तो भ्याएको छैन होइन। यो मुभी अगाडि यसलाई ग्राप्ता दिउँ बढी होइन, यसले कस्तो मार्केटमा ल्याउँछ, मेरो इमेज भयो है, कस्तो अब दर्शकहरूले कस्तो मन पराउनुहुन्छ होइन। त्योभन्दा पनि अहिले म त्यतातिर चाहिँ लागेको छैन। अगाडि फर्स्टचोटि चाहिँ अब मुभी गरेर अगाडि यसमा हेरौँ होइन कस्तो आइरहेछ, कस्तो नतिजाहरू देखिन्छ, अनि त्यसपछि चाहिँ पछि उतातिर चाहिँ टाइम दिन्छु है। अहिले चाहिँ त्यस्तो छैन मेरो प्लानिङ।
फिल्ममा खेल्दा चाहिँ रमाइलो लाग्यो कि म्युजिक भिडियोतिर?
मलाई चाहिँ सबै कुराहरूमा रमाइलो। अब सङहरू मैले उसरी योभन्दा नि अगाडि 3-4वटा सङ चाहिँ मैले गरिसकेको है। मलाई सङ गर्दा त्यस्तो अप्ठ्यारो पनि लागेन होइन, मलाई नर्मली नै लाग्छ होइन। अब फर्स्टचोटि अब स्टुडेन्टसँग मैले गर्न पाएँ होइन, ऊ पनि एकदम पर्फेक्ट नै छ है सङमा। उसले पनि एक दुईवटा चाहिँ गरेकै रहेछ है, गरेको छ भन्दा पनि मैले देखेको पनि छु है। ऊ पनि एकदम ट्यालेन्ट भयो, ऊ कोरियोग्राफ पनि हो है। उसँग मलाई त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ के पनि लागेन, इजी भयो है। अब जे होस् मुभी खेल्दा चाहिँ अब दाईहरूसँग है रमाइलो भयो होइन। उहाँहरूले मलाई केही कुराहरू नयाँहरू सिकाउनु भयो, जो मलाई नयाँ नयाँ ठाउँहरू देखाउनु भयो होइन। म खुसी छु है।
अनि हजुरहरूको चाहिँ के छ आगामी दिनको प्लानहरू?
मै भनौँ। अब हाम्रो आगामी दिनको प्लान के छ भन्दाखेरि अहिले पहिला चाहिँ यो मुभी सिद्ध्याउने, त्यसपछि हामीले अहिले चाहिँ हिडन प्लान बनाएको छौँ होइन। खासमा चाहिँ नेक्स्ट मुभीको पनि तयारीमा छौँ हामी। अब फर्स्टमा चाहिँ हामीले चाहिँ अब सस्पेन्स टाइपको मुभी अर्को बनाउने कि भन्ने बारेमा सोचिरहेको थियौँ। अब एक दिन हामी एज अ सबै डान्सर, उहाँ पनि डान्सर म पनि डान्सर भएको हुनाले यसो सोच्यौँ नेपालमा सायद डान्सको मुभी बनायो भने फर्स्ट हुन्छ कि जस्तो लाग्यो। यसो बुझ्दाखेरि अहिलेसम्म बनेको जस्तो लागेन। त्यही भएर चाहिँ हामी अब है आगामी नेक्स्ट मुभी चाहिँ हाम्रो सायद भयो भने डान्सको मुभी नै हुन्छ।
डान्सको त्यो स्क्रिप्टिङहरू काम भइरहेछ, स्क्रिन प्लेहरू, स्क्रिप्टिङ कास्टिङ अब भनौँ न एकै ठाउँबाट हुँदैन डान्सको मुभीहरू।
ए।
अब जस्तै अब मुम्बईदेखि लिएर हाम्रो काठमाडौँ म्याक्सिमम् नेपालभरिबाट लिनुपर्छ। राम्रो अब हाम्रो सबै चिनेको भाइहरू छ, सो साथीहरू छन् डान्सको। अब त्यो सल्लाह सबैसँग गरेर एटलिस्ट अब अहिले अब स्क्रिप्टमा चाहिँ काम गरिरहेको छु। अब त्यो स्क्रिप्ट सिद्धियो भने त्यसपछि अब कास्टिङतिर जान्छौँ हामी, त्यसपछि अब प्लानिङ, अब पोस्ट प्रोडक्सनतिर यताउता सबै ठाउँमा गइसकेपछि एउटा त्यसपछि अब फाइनल हुन्छ कि अब कति डेटमा कहाँ स्पोर्टमा हिँड्ने त्यसपछि हुन्छ त्यो चाहिँ।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। उहाँहरूको यस्तै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ, म लगायत मेरो होल टिम। र आगामी दिनहरूमा पनि अगाडि बढ्नुहोला, अगाडि बढेको देख्न चाहन्छु। सुदूरपश्चिमबाट जुन मुभीहरू अगाडि बढेर देखाइराख्नुपर्छ, सुदूरपश्चिमेली जुन पिछडिएको समाज भनेर भनिराख्नुपर्छ सबैले, त्यो समाजलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनभने अब हाम्रो सुदूरपश्चिमको मुभी सुदूरपश्चिमको कलाकारलाई सपोर्ट गरिदिनु भयो एकदमै। तपाईँहरूको पनि अब यो तपाईँहरूको पनि फारेस्ट अनलाइन टिभी खबरलाई एकदमै शुभकामना, यसरी नै अगाडि बढोस् होइन। अब हाम्रो दर्शकबिनहरूलाई भन्न चाहन्छु कि अब नेपाली फिल्मलाई माया गरिदिनुहोस्, मुभीहरूलाई माया गरिदिनुहोस्। अब त्यो इन्टरनेसनलको त्यो करोडौँको र हाम्रो लाखौँको मुभीमा तुलना नगर्नुहोस् होइन, माया गरिदिनुहोस्। अनि प्लस चाहिँ अब यसै वैशाख 1 गते हो,
वैशाख 1 गते।
वैशाख 1 गते।
यसै अब वैशाख 1 गतेबाट चाहिँ सम्पूर्ण सुदूरपश्चिमको सम्पूर्ण हलहरूमा चाहिँ रिलिज भइराखेको छ। अब दर्शकबिनहरूलाई आफ्नो जहाँ जहाँ नजिक पाइपर्छ त्यहाँ चाहिँ हेरिदिनु होला, हाम्रो मुभीलाई माया गरिदिनु होला, सुदूरपश्चिमको मुभीलाई, नेपाली मुभीलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
मेरो पर्सनल तर्फबाट र मेरो फारेस्ट अनलाइन टिभीको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै गरी नै उत्तरोत्तर प्रगति गर्दै गर्नुहोला, अगाडि बढ्दै गर्नुहोला भन्न चाहन्छु। र दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा अप्रिल 22 हेरिदिनु होला, माया गरिदिनु होला, उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुन्छु भन्ने बाचा गर्दै म अहिले चाहिँ हजुरबाट ओझेल हुन चाहन्छु। धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।